शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म स्मृति बस्याल। पालिका सरोकार कपिलवस्तुका पालिकाहरूसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। यो कार्यक्रम बाणगंगा नगरपालिकामा केन्द्रित छ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तर सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको बाणगंगा नगरपालिकाका विकास निर्माण, पारदर्शिता, सुशासन, रोजगारी प्रवर्धन, सामाजिक परिचालन, चुस्त दुरुस्त सेवा प्रवाहका हिसाबले अब्बल बन्ने कोसिसमा छ। नगरका यस्तै समग्र क्रियाकलापहरूलाई नगरवासीसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण हुँदै आएको छ। कार्यक्रम सामुदायिक टेलिभिजन बुद्ध आवाजको प्राविधिक व्यवस्थापनमा तयार पारिएको हो। यस कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने काम गर्छ भने अर्कोतर्फ यहाँका आम नागरिकका आवाज, सुझाव र प्रतिक्रियाहरू नगरपालिका समक्ष पुर्याउने प्रभावकारी माध्यमको रूपमा पनि काम गर्दै आएको छ। कार्यक्रमको सुरुवात गरौँ नगरपालिकाको एक विशेष सूचनाबाट।
आदरणीय नगरवासीहरू, यो मौसम हावाहुरीको हो। हावाहुरीका कारण आगलागीको जोखिम उच्च रहेकाले सम्पूर्ण नगरवासीहरूलाई विशेष सतर्कता अपनाउन अनुरोध गरिन्छ।
त्यसकारण हावाहुरी चलेको समयमा अनावश्यक रूपमा बाहिर ननिस्कनुहोस्। कमजोर घर, टहरा तथा बिजुलीका तारबाट टाढा रहनुहोस्। आपतकालीन अवस्थामा नजिकको वडा कार्यालय वा सुरक्षा निकायमा सम्पर्क गर्नुहोस्।
वन क्षेत्रमा आगो बाल्ने, खरपराल जलाउने, चुरोटका ठुटा जथाभावी फाल्ने कार्य नगर्नुहोस्। सामुदायिक वन, खुला चौर वा खेतबारीमा आगो बाल्दा पूर्ण सावधानी अपनाउनुहोस्। कुनै स्थानमा डढेलो देखिएमा तुरुन्तै वडा कार्यालय, सामुदायिक वन उपभोक्ता समूह वा दमकल सेवामा खबर गर्नुहोस्।
अनुरोधक बाणगंगा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
आजको कार्यक्रममा हामी 2082 पौष 28 गते बाणगंगा नगरपालिकाको सभाहलमा सम्पन्न नगरको 18औं नगरसभा र फागुन 26 गते सम्पन्न नगर कार्यपालिकाले गरेका महत्त्वपूर्ण निर्णयहरूका बारेमा विस्तृत चर्चा गर्नेछौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तर सहितको पूर्वाधार भन्ने मूल नाराका साथ बाणगंगा नगरपालिकाको 18औं नगरसभा मिति 2082 पौष 28 गते नगरपालिकाको सभाहलमा सम्पन्न भएको छ। नगर उपप्रमुख रिता कुमारी चौधरीले चालु आर्थिक वर्षको संशोधित कार्यक्रम तथा योजना प्रस्तुत गर्नुभयो। उहाँले बाणगंगा नगरपालिकाको 17औं नगरसभाबाट स्वीकृत विनियोजन ऐन 2082मा उल्लेखित 1 अर्ब 76 करोड 80 लाखलाई संशोधन गर्दै चालु आर्थिक वर्षका लागि रु 1 अर्ब 27 करोड 18 लाख बजेट खर्च हुने विश्लेषण गर्नुभएको थियो। 17औं नगरसभाको बजेट अन्तर्गत सामाजिक सुरक्षा बाहेकका केही योजना तथा कार्यक्रमहरूमा सामान्य बजेट थप गर्न तथा केही नयाँ शीर्षक थप गर्न आवश्यक देखिएको सभालाई जानकारी दिनुभयो। उहाँले नेपालको संविधानको धारा 229 उपधारा 2 बमोजिम बजेट तथा कार्यक्रम संशोधनका लागि नगरसभा समक्ष प्रस्ताव पेश गर्नुभयो।
बाणगंगा नगरपालिकाको 17औं नगरसभाबाट
स्वीकृत विनियोजन ऐन 2082मा उल्लेखित भएका रु 1,27,18,56,200 का सामाजिक सुरक्षा बाहेक योजना तथा कार्यक्रम मध्ये केही योजना तथा कार्यक्रमहरूको नाम सामान्य हेरफेर, बजेट थप वा घट एवं केही शीर्षक थप गर्न वाञ्छनीय देखिएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम 17औं नगरसभाबाट स्वीकृत योजना तथा कार्यक्रम अनुसूची 1 मा उल्लेख भए बमोजिम सामान्य हेरफेर, थप घट एवं शीर्षक थप स्वीकृतिका लागि नगर सभा समक्ष पेश गर्न चाहन्छु। र हाम्रो चाहिँ यो थप घट विनियोजन योजनाहरू संशोधन गर्नुपर्ने सबै अनुसूचीमा छन्। यहाँहरूको हात हातमा चाहिँ सबैको हात हातमा चाहिँ पत्रहरू छ, हेर्नको लागि म आग्रह गर्न चाहन्छु।
त्यसैगरी विधान समितिका संयोजक बाबुराम अर्यालले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पेश गर्नुभएको थियो। उक्त विधेयकमा संक्षिप्त नाम र प्रारम्भ परिभाषा, स्थानीय सञ्चित कोषको सञ्चालन, वित्तीय विवरण, स्थानीय राजस्व परामर्श समिति, मध्यकालीन खर्च संरचना, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण लगायतका दफाहरू रहेका छन्। त्यसरी नै सोही विधेयकमा नीति तथा कार्यक्रम प्रस्तुति, बजेट तर्जुमा प्रक्रिया, बजेट विनियोजन, राजस्व र व्ययको अनुमान, आयोजना वर्गीकरण, बजेट निकासा कार्यान्वयन, रकमान्तर, सूचना प्रविधिको प्रयोग, अधिकार प्रत्यायोजना लगायतका विषय समेटिएका 53 वटा दफाहरू रहेका छन्। सोही सभामा नगर प्रवक्ता विष्णु प्रसाद पौडेलले सार्वजनिक महत्त्वका प्रस्तावहरू पेश गर्नुभएको थियो।
सार्वजनिक महत्त्वका प्रस्तावहरू। 1. यही मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताको जायज माग र परिवर्तनको चाहना सम्मानजनक छ। तथापि यो घुसपैठ र सुनियोजित रूपमा विभिन्न स्वार्थ समूहहरूले आन्दोलनलाई आफ्नो फाइदामा ढाल्ने प्रयास गरे। आन्दोलनमा का क्रममा देखिएका तोडफोड, आगजनी, हिंसात्मक घटनाहरू सार्वजनिक तथा निजी सम्पत्तिहरूमा ठूलो क्षति पुग्यो। निर्दोष व्यक्तिहरूको ज्यान गयो, धेरै घाइते भए। आन्दोलनको शान्तिपूर्ण छवि ध्वस्त भयो र विनाशको मार्गमा बदलियो। यीहरूबाट गैर जिम्मेवारपूर्वक अभिव्यक्तिहरू प्रकाशित गर्ने जो कोही सजायको भागीदारी हुनुपर्छ। यस्ता उच्छृङ्खल गैर जिम्मेवार क्रियाकलापहरूप्रति बाणगङ्गा नगरपालिका घोर भर्त्सना गर्दछ। 2. केही दिन यतादेखि यता वीरगञ्जमा भएको धार्मिक हिंसाको घटना अत्यन्त दुखद र चिन्ताजनक छ। टिकटक जस्ता सामाजिक सञ्जालमा अपलोड गरिएका अभद्र तथा उक्साउने भिडियोका कारण भएको यो विवादले धार्मिक संरचनामा तोडफोड लगायतका क्रियाकलापले सबै नागरिकहरूलाई त्रसित बनाएको छ। यस्ता धार्मिक संरचनाहरूमा तोडफोड लगायतका क्रियाकलापले सबै नागरिकहरूलाई त्रसित बनाएको छ। यस्ता घटनाले आपसी विश्वासलाई कमजोर बनाउँछ। अत हामी सबैले सभ्यता अपनाउँदै अफवाह घृणाभन्दा माथि उठेर संवाद, समझदारी, कानुनी मार्ग रोज्नुपर्छ। सहकार्य, भाइचारा प्रवर्धन गर्नु नै उत्तम मार्ग हो। प्रतिशोधले आफैमा नकारात्मक र समाजलाई विभाजनतर्फ धकेल्ने विषय हो। त्यसैले घृणा होइन, समझदारी, बदला होइन, संवाद र द्वन्द्व होइन, शान्तिको बाटो रोज्नु आजको आवश्यकता रहेको छ। सङ्घीय सरकारले समय सीमित प्रोजेक्ट स्थानीय तहमा हस्तान्तरण गर्दा दीर्घकालीन वित्तीय दायित्व स्पष्ट गर्नुपर्छ। अनुदान बन्द भएपछि कार्यक्रम स्थानीय स्रोत साधनबाट धान्न सकिने नसकिने पुनर्मूल्याङ्कन अनिवार्य हुनुपर्छ। स्थानीय आवश्यकतासँग नजोडिएका कार्यक्रम अस्वीकार गर्ने नीति लिनुपर्छ। अनुदानपछि पनि टिकाउ नहुने क्रिया कार्यक्रमले स्थानीय तहमा आर्थिक भार थप्ने भएकाले स्पष्ट वित्तीय योजना र स्थानीय क्षमता मूल्याङ्कन गरेर मात्र त्यस्ता सङ्घीय कार्यक्रम सञ्चालन गर्नु उपयुक्त हुन्छ। सर्वेक्षण गरी सिर्जना गरिएका पदहरूमा लोकसेवा आयोगबाट व्यवस्थापनको मध्यम चरणमा रहेको छ। हाल करिब 1000 गाईबस्तुलाई विभिन्न स्थानमा व्यवस्थापन गरिएको र बाणगङ्गा बिलिभ बाणगङ्गाको नीति अनुरूप एनिमल रिसर्च सेन्टरको रूपमा रहेको मधुवन गौशालालाई क्रमशः व्यवस्थापन गर्दै जाने प्रयास गरिएको छ। हाम्रो यो प्रयास केवल समस्या समाधान मात्र होइन, यो त संवेदना, संस्कृति र दिगो विकासको सुन्दर मिश्रण हो। बाणगङ्गा नगरका किसानका सपनाहरूलाई कहिल्यै संवेदना, संस्कृति र दिगो विकासको सुन्दर मिश्रण हो। बाणगङ्गा नगरका किसानका सपनाहरूलाई कहिल्यै कुण्ठित हुन नदिन र विभिन्न स्थानीय तहहरूसँगको हातेमालो तथा आत्मीय सहकार्यबाट सुरु गरिएको गौ व्यवस्थापनले बाणगङ्गा नगरपालिकालाई आज गर्वका साथ अन्य स्थानीय तहहरूको लागि प्रेरणा र अभिभावकको रूपमा स्थापित गरेको छ। बाणगङ्गाले देखाएको यो बाटो अन्त्य सबैका लागि प्रेरणाको स्रोत बन्न सकोस् भन्ने अपेक्षा राख्दै यो सुन्दर सफलतालाई अझ उचाइमा पुर्याउन र थप प्रभावकारी बनाउन सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक आह्वान गर्दछौँ। हालको स्रोत साधनको प्रयोग गर्दै भविष्यका सन्ततिहरूलाई समेत साधनको उपयोग ग्यारेन्टीको व्यवस्था गर्नु हाम्रो कर्तव्य हो। यसैले वातावरण मैत्री स्थानीय सरकार बनाउनको लागि टोल टोल वडा वडाबाट पुनः वातावरण युक्त समुदाय टोल वडा घोषणाको लागि कार्यक्रमहरू ल्याउन आवश्यक देखिन्छ। पोषणमा लगानी गर्नु नै सबै पक्षको दीर्घकालीन विकासको जड हो। त्यसैले हामीले पोषण मैत्री नगरपालिका घोषणाको लागि आवश्यक सबै सूचकहरूको समीक्षा गर्दै कार्यक्रम अगाडि बढाउनुपर्छ। नगरका विभिन्न योजनाहरूको डिपिआर तयार गरी लामो समयसम्म बजेटको व्यवस्थापन गर्न नसक्दा डिपिआरमा गरिएको लगानी खेर जाने र धेरै वर्षको अन्तरालमा उक्त डिपिआर पुनः रिभाइज गर्नुपर्ने भएकोले डिपिआर निर्माण भएका त्यस्ता आयोजनाहरूलाई नगरको योजना ब्याङ्कमा अनिवार्य समावेश गरी प्राथमिकताका साथ कार्यान्वयन गर्दै जानुपर्ने देखिन्छ। विश्व वातावरणमा पर्दै गइरहेको प्रभावका कारण समय समयमा हुने शीतलहर, खडेरी, आगलागी, बाढी, डुबान जस्ता विपदका घटनाहरूलाई समयमै कमभन्दा कम क्षति हुने गरी विपदको तयारी अत्यन्तै आवश्यक देखिन्छ। लागु पदार्थ एउटा मन्द विष बनेर हाम्रो समाजमा प्रवेश गरिरहेको छ। सुरुमा चुपचाप तर क्रमशः घातक बन्दै युवाहरूको जीवनलाई नष्ट पार्दै यो विषयलाई केवल हाम्रो नीतिमा मात्र समेटेर नराखेर तत्काल कार्यक्रम र अभियानहरू सञ्चालन गर्न आवश्यक देखिएको छ। यदि हामीले हाम्रो विषयलाई समयमै रोक्न सकेनौँ भने केही वर्षपछि हामीसँग उत्साही युवा होइन, दुर्व्यसनी पुस्ता मात्र बाँकी रहनेछ। अन्त्यमा नगरपालिकाका प्रशासनिक, विकासात्मक तथा अभियानलाई साकार रूप दिन समस्त सरकारवाला, राजनीतिक दल र जनप्रतिनिधिहरू लाग्न आवश्यक देखेको छु। सार्वजनिक महत्त्वको रूपमा मैले यस गरिमामय नगरसभामा राखेको सम्पूर्ण विषयहरूलाई यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले हृदयदेखि आत्मसात गरी आगामी दिनहरूमा तिनलाई प्रभावकारिताको शीर्ष स्थानमा राख्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रस्ताव मार्फत उहाँले हालसालै देशका विभिन्न स्थानमा भएका सामाजिक तथा धार्मिक घटनाप्रति चिन्ता व्यक्त गर्दै हिंसा, तोडफोड र आगजनी जस्ता गतिविधिहरूको घोर भर्सना गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाह र अभद्र सामग्रीले समाजमा द्वन्द्व र अविश्वास सिर्जना गर्ने भएकाले सबैलाई संयम र जिम्मेवारी अपनाउन आग्रह गर्नुभएको छ। नगरसभामा बोल्दै सभाका सदस्यहरूले स्थानीय तहमा सङ्घीय सरकारले हस्तान्तरण गर्ने कार्यक्रमहरू सञ्चालन गर्दा दीर्घकालीन वित्तीय दायित्व स्पष्ट हुनुपर्ने र स्थानीय आवश्यकता तथा स्रोत साधनसँग मेल खाने कार्यक्रम मात्रै सञ्चालन गर्नुपर्ने आवश्यकता औलाएका थिए। यसैगरी नगरपालिकाले गाई गोरु व्यवस्थापन अभियान अन्तर्गत हाल करिब 1000 गाईबस्तुलाई विभिन्न स्थानमा व्यवस्थापन गरेको जानकारी सभामा गराइएको थियो। ब्रान्ड बाणगङ्गा बिलिभ बाणगङ्गा अभियान अन्तर्गत सञ्चालन भइरहेको मधुवन गौशालालाई क्रमशः व्यवस्थित गर्दै जाने योजना रहेको सभामा चर्चा गरिएको थियो। यस प्रयासलाई केवल समस्या समाधान मात्र नभई संवेदना, संस्कृति र दिगो विकासको सुन्दर मिश्रणका रूपमा लिनुपर्ने नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। सभाले वातावरण मैत्री स्थानीय सरकार निर्माणका लागि टोल टोलमा र वडा वडाबाट पूर्ण वातावरण मैत्री समुदाय घोषणा गर्ने कार्यक्रम अघि बढाउन आवश्यक रहेको निष्कर्ष निकालिएको थियो। त्यसैगरी पोषण मैत्री नगरपालिका घोषणाका लागि आवश्यक सूचकहरूको समीक्षा गर्दै कार्यक्रमहरू अघि बढाइने जानकारी दिइएको थियो। विश्वव्यापी वातावरणीय परिवर्तनका कारण हुने शीतलहर, खडेरी, आगलागी तथा बाढी जस्ता विपद जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारी आवश्यक रहेको भन्दै विशेष योजना बनाउने निर्णय समेत पारित गरेको छ। समाजमा फैलिँदै गएको लागु पदार्थ दुर्व्यसन नियन्त्रणका लागि नीति मात्र नभई कार्यक्रम र अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। नगरसभामा बाणगङ्गाका मेयर चक्रपाणी अर्यालले अन्तर्निकाय समन्वयात्मक गतिविधिको हालसम्मको अवस्था संक्षेपमा प्रस्तुत गर्नुभएको थियो। 2082 को असारमा सम्पन्न 17औं नगरसभाबाट पारित आर्थिक वर्ष 2082-83 को कुल बजेट 1 अर्ब 76 करोड 80 लाख रहेकोमा 18औं नगरसभाले यथार्थ विश्लेषणसहित संशोधन गरेको हो। यसमध्ये सामाजिक विकासतर्फ स्वास्थ्य, पोषण, शिक्षा, भाषा, कला, संस्कृति, खानेपानी तथा सरसफाई, महिला, बालबालिका तथा समावेशीकरण, युवा तथा खेलकुद लगायतका कार्यक्रमका लागि रु 65 करोड 64 लाख 89 हजार 500 विनियोजन गरिएको जानकारी दिइएको छ।
17औं नगरसभा आर्थिक वर्ष 2082-83 मूल नारा समृद्ध बाणगङ्गाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार कार्यात्मक रणनीति ब्रान्ड बाणगङ्गा बिलिभ बाणगङ्गा। विनियोजित रकम 1 अरब 76 करोड 80 लाख 74 करोड 61 लाख 43 हजार 8 रुपियाँ सामाजिक सुरक्षा र आन्तरिक आय तथा अल्याह समेत गर्दा आन्तरिक आय अनुमान आन्तरिक आय र अल्याह समेत 19 करोड 98 लाख 26 हजार 992, मालपोत रजिस्ट्रेसन 5 करोड, प्राकृतिक स्रोत 3 करोड। महत्त्वपूर्ण नीतिहरू दीर्घकालीन कृषि तथा पशु विकास पकेट क्षेत्र विस्तार, साना सिँचाइ तथा कृषिमा यान्त्रिकरण आयोजना, पर्यटन सर्किट निर्माण, धार्मिक, सांस्कृतिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा लगानी, सहरी सडक पूर्वाधार निर्माण तथा चक्रपथ विस्तार, फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण तथा पूर्ण सरसफाइ अभियान, नगर बस पार्क निर्माण तथा सहर सौन्दर्यकरण, साना सहरी विकास कार्यक्रम तथा ढल निकास कार्यक्रम, एक घर एक धारा कार्यक्रम तथा स्वच्छ खानेपानी परिपूर्ति अभियान, राष्ट्रिय स्तरको खेल मैदान र रङ्गशाला निर्माण र अनुशासित प्रतिस्पर्धी युवा निर्माणमा आधुनिक खेल विकास, पिपरा अस्पताल, आयुर्वेदिक स्वास्थ्य केन्द्र सेवा विस्तार तथा प्रविधि सम्पन्न भवन निर्माण, पोषण मैत्री नगरपालिका, कृषि उपज सङ्कलन केन्द्र, हाट बजार, कोसेली घर निर्माण तथा आत्मनिर्भर कार्यक्रम, गौ संरक्षण तथा एनिमल रिसर्च सेन्टर, औद्योगिक ग्राम पूर्वाधार निर्माण तथा औद्योगिक करिडोर स्तरोन्नति, बाणगङ्गा करिडोर तथा बाणगङ्गा बहुद्देश्य सभाहल निर्माण, एक वन एक उद्यम नवप्रवर्तन, उत्पादन र उत्पादकत्व मैत्री नागरिक प्रशासन, उद्यम विकास, रोजगारी सिर्जना तथा युवा स्वरोजगार मैत्री अभियान, स्वशासन सहशासनको अभ्यास, समग्र प्रशासनिक विकासात्मक गतिविधिमा नागरिक सहभागिताको सुनिश्चितता, सार्वजनिक निजी साझेदारी, सहकारी क्षेत्रको पुँजी परिचालन, भूव्यवस्थापन तथा गरिबी निवारण, शिक्षामा आधुनिकीकरण, प्राविधिकरण, भाषा कला संस्कृति संरक्षण तथा निशुल्क शिक्षा अभियान, समानुपातिक समावेशी तथा आदि अधिकारमा आधारित विकास, राष्ट्रिय तथा प्रादेशिक अभियान परिपूरण र जनताको खुसियाली अभिवृद्धि, राजस्व सुधार अभियान तथा प्रतिस्पर्धी शासन व्यवस्था कायम गरी आत्मनिर्भरतर्फको यात्रा। दिगो विकासका लक्ष्यहरूमा क्रमशः स्थानीयकरण तथा पूर्व नीतिहरूको निरन्तरता, सङ्घ प्रदेश तथा स्थानीय सरकारको समन्वय, सहकार्य तथा साझा एकल अधिकारका क्षेत्र प्रयोगमा सहकार्यात्मक सम्बन्ध विस्तार, नगरपालिकाको समग्र उन्नति र समुन्नतिमा आन्तरिक तथा बाह्य स्रोत परिचालनको प्राथमिकता, सिँचाइ, उद्योग, व्यापार तथा व्यवसाय, पर्यटन तथा सांस्कृतिक भूमि व्यवस्था, सहकारी तथा वित्तीय सेवा, श्रम रोजगार तथा गरिबी निवारणका लागि रु 25 करोड 80 लाख मात्र विनियोजन गरिएकोमा स्वीकृत योजना तथा कार्यक्रमको हालसम्मको प्रगति यस प्रकार छ। हालसम्मको प्रगति। कृषि विकासतर्फ किसान सचेतीकरण सहयोग तथा कार्यक्रम वडा कार्यालय र नगरपालिकाबाट सञ्चालन गरिएको छ। किसानलाई गहुँको बिउ लगायत सहभागितामा वितरण गरी खाद्यान्नमा आत्मनिर्भर अभियानमा सहकार्य गरिएको छ। किसानलाई मल वितरणमा सहजीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धिमा अभियान सञ्चालन गरिएको छ। कृषक समूह, कृषि फर्म दर्ता, कृषि मिटर सिफारिस जस्ता आन्तरिक प्रशासनिक कार्यलाई निरन्तरता दिइएको छ। आकस्मिक बाली संरक्षण सेवालाई प्राथमिकताका साथ सञ्चालन गरिएको छ। कृषि मेला प्रदर्शनी, मिनी किट वितरण जस्ता स्वीकृत कार्यक्रम निरन्तर सञ्चालनमा छन्। मेसिनरी औजार वितरण, मकै बाली प्रवर्धन कार्यक्रम प्रस्ताव आह्वान गरिएको छ। पशु सेवातर्फ आकस्मिक पशु स्वास्थ्य उपचार, औषधि वितरण तथा स्वीकृति कार्यक्रम क्रमशः कार्यान्वयनमा लगिँदैछ। गौ संरक्षणतर्फ गौ आहारा व्यवस्थापन, गौशाला एकीकरण तथा व्यवस्थापन र आय आर्जनको तयारी थालनी भएको छ। यसबाट हाम्रो एनिमल रिसर्च सेन्टर निर्माणको स्वीकृति नीति कार्यान्वयनको चरणमा जानेछ। उद्योग व्यापार तथा व्यवसायतर्फ उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ तथा अन्य सङ्घ संस्थासँग समन्वय नियमअनुसार फर्म दर्ता खारेजी, निर्माण व्यवसाय दर्ता खारेजी, नामसारी आदि गरिँदै आएको छ। सिँचाइतर्फ साना सिँचाइ कार्यक्रम सञ्चालनको तयारीमा छन्। पर्यटन तथा संस्कृतितर्फ स्वीकृत आयोजना तथा कार्यक्रम सञ्चालन, प्रज्ञा प्रतिष्ठान, कला संस्कृति साहित्य उत्थानमा निरन्तर क्रियाशील छ। सहकारीतर्फ सहकारी समन्वय, अनुगमन तथा नियमित कार्य सञ्चालन र लागत सहभागितामा कार्यक्रम सञ्चालन गर्ने चरणमा छन्। मेटपा कार्यक्रमतर्फ स्वीकृत सिप विकास तालिम सञ्चालनमा छन्। रोजगार सेवातर्फ शाखाबाट तोकेको कार्य निरन्तर सम्पादन तथा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनको तयारीमा छ। भूमि व्यवस्थातर्फ नियमित कार्य सम्पादन, भू उपयोग तथा वर्गीकरण योजना स्वीकृति कित्ता कार्ड सुरु भएको छ। भूमि आयोगहरू मार्फत नागरिकहरूलाई जग्गा धनी प्रमाण पूर्जा वितरणको कार्यको आरम्भ भएको छ। वित्तीय सेवातर्फ ब्याङ्किङ, सहकारी, लघु वित्तसँग समन्वय र सहकार्य गरिएको छ। सामी कार्यक्रम अन्तर्गत सबै कार्यक्रम सञ्चालनमा रहेका छन्। वातावरण तथा विपद व्यवस्थापन, वन भू संरक्षण तथा जैविक विविधता, वातावरण संरक्षण तथा फोहोर मैला व्यवस्थापन, विपद जोखिम व्यवस्थापन, जलवायु परिवर्तन अनुकूलताका लागि रु 9 करोड 90 लाख मात्र विनियोजन गरिएकोमा स्वीकृत योजना तथा कार्यक्रमको हालसम्मको प्रगति यस प्रकार रहेको छ। हालसम्मको प्रगति। वातावरण संरक्षण तथा सामुदायिक वन सबै सरकारवाला निकायहरूसँग निरन्तर समन्वय र सहकार्य समृद्धिको लागि वन कार्यक्रम स्वीकृत मापदण्डमा कार्यान्वयनको तयारी, प्राकृतिक स्रोतको सदुपयोगमा वातावरणीय अध्ययन मूल्याङ्कन सम्पन्न चरणमा, गौरवका आयोजनाहरू सञ्चालनमा वातावरणीय अध्ययन सम्पन्न गरी जग्गा प्राप्तिको चरणमा छन्। विपद व्यवस्थापनतर्फ विगतको नीति बमोजिम जाली र नाली कार्यक्रम यथावत गरिएको छ। विपदमा परेका नागरिकहरूलाई प्रकोप व्यवस्थापन समितिको निर्णय बमोजिम सहयोग नियमित गरिएको छ।
दर्शक महानुभावहरू, अब भने फागुन 26 गते सम्पन्न नगर कार्यपालिकाको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरूका बारेमा यहाँहरू समक्ष जानकारी दिने तर्फ लागौं। कपिलवस्तुको बाणगंगा नगरपालिकाको नगर कार्यपालिकाको बैठक फागुन 26 गते सम्पन्न भएको छ।
बैठकले अघिल्लो बैठकमा गरिएका निर्णयहरूको समीक्षा गर्दै ती निर्णयहरू सन्तोषजनक रूपमा कार्यान्वयन भइरहेको निष्कर्ष निकालिएको छ। नगर प्रवक्ता विष्णुप्रसाद पौडेलका अनुसार बैठकले आगामी कार्यक्रमहरू पनि तय गरेको छ।
आज बसेको कार्यपालिकाको बैठकले अघिल्लो बैठकका निर्णयहरूको समीक्षा गरेको छ र बैठकले गरेका निर्णयहरूको कार्य प्रगति सन्तोषजनक रहेको निष्कर्ष निकालिएको छ। यसै गरी यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुने कपिलवस्तु क्षेत्र नम्बर 1 का माननीय मोहनलाल आचार्य सहित देशभरिबाट निर्वाचित हुनुहुने प्रतिनिधि सभाका सदस्यहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै निर्वाचनमा खटिनुहुने राष्ट्रसेवक कर्मचारी एवं मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरिएको छ। यसै गरी यही चाहिँ चैत्रको 12 गतेदेखि 7औं मेयर कप फुटबल प्रतियोगिता बुद्ध रङ्गशालामा आयोजना गर्ने, त्यसै गरी 13 गते बुद्ध रङ्गशालामा नै दोस्रो उपमेयर कप खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरिएको छ। यसै गरी बैठकले यस वर्षको दोस्रो सार्वजनिक सुनवाई वडा नम्बर 1 स्थित उद्योग वाणिज्य संघको सभा हलमा चैत्र 8 गते बिहान 11 बजे गर्ने निर्णय गरेको छ र यो आर्थिक वर्षको दोस्रो संयुक्त शिविर चैत्र 27 गते वडा नम्बर 10 को मेचखुरीमा आयोजना गर्ने समेत निर्णय चाहिँ गरिएको छ। र यसै गरी बैठकले यो आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरू तीव्र ढंगले कार्यान्वयनमा अगाडि बढाउने र 83 वैशाख मसान्तसम्म सबै योजनाहरू सम्पन्न गर्ने तयारीका साथ अगाडि बढ्ने समेत निर्णय गरिएको म जानकारी गराउन चाहन्छु।
बैठकले यस वर्षको दोस्रो सार्वजनिक सुनवाई चैत 8 गते उद्योग वाणिज्य संघको सभाहाल जितपुरमा आयोजना गर्ने निर्णय गरेको छ। त्यसैगरी चैत 12 गतेदेखि बुद्ध रङ्गशालामा सातौं मेयर कप फुटबल प्रतियोगिता आयोजना गरिनेछ भने चैत 13 गते दोस्रो उपमेयर कप खुल्ला भलिबल प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरिएको छ। चैत 27 गते वडा नम्बर 10 को मेचखुरीमा दोस्रो संयुक्त शिविर सञ्चालन गर्ने निर्णय गरिएको छ। नगर प्रवक्ता पौडेलका अनुसार चालु आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने योजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्दै 2083 साल वैशाख मसान्तसम्म सबै योजनाहरू सम्पन्न गर्ने लक्ष्य नगरपालिकाले राखेको छ। दर्शक महानुभावहरू, बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरोकारको आजको प्रस्तुतिको हामी अन्त्यमा छौँ। आज हामीले नगरको 2082 पौष 28 गते सम्पन्न 18औं नगरसभाको विस्तृत चर्चा गर्यौं। फागुन 26 गते सम्पन्न नगर कार्यपालिका बैठकका महत्त्वपूर्ण निर्णयहरू जानकारी गरायौं। कार्यक्रमका लागि छुट्याइएको समय सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः भेट्नेछौँ। स्मृति बस्याल बिदा हुन्छु। हेर्दै राख्नुहोस् सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।